टुगेदर भन्ने चिज चाहिँ गर्नु हुँदैन, आमा बाउको नाक काटिन्छ अरे क्या।
मैले तपाईँलाई त्यही भनेको त नि, थोरै नि तपाईँलाई मलाई यहाँ लिभिङ टुगेदरमा लानु भने तपाईँ आफै भन्नुहुने साउन बाह्र भन्ने।
त्यो लिभिङ टुगेदर थोरै हुन्छ त्यस्तो, त्यसलाई लिभिङ टुगेदर भन्दैन।
मैले घरमै जाने भने त नि, तपाईँलाई घरमै जाने भन्ने मान्छे को पाउँछ?
त्यो साउन बार्ने सार्ने खुलाउनु त मिल्छ कि, तर लिभिङ टुगेदर भनेको अर्कै हो क्या।
जाने भयो त। Thank you.
Guys, मेरो अर्को आइडीबाट फलो गर्छु तपाईँहरूले नगरे पनि। यसबाट मिलेन त के गर्नु, मर्नु?
कुन आइडी? Thank you मम्मा।
मेरो त तिनवटा आइडी छ त अनि।
सम्झी नभन्नु, मेरो हजुर भन्नु, मेरो हजुर भन्नु। अनि मेरो हजुर भन्दा कोही रिसाउने हो कि गाह्रो छ मलाई। भिडियो बाहिरबाट हेरिरह होला। कपाल पातलो छ मेरो गाइस।
कसलाई ब्याग चाहियो भन्नुहोस् त।
जाने भयो अहिले पेमाले राम्रो। यदि पेमा प्रदीपसँग बिहे भयो भने 20,000 पठाइदिन्छु है।
पाराले पनि पुरा रहेनछ त। थोते यो के हो यो थोतेको त पारा।
Thank you mama.
पनि पुरा रहेनछ त।
Thank you
के भन्नुभएको कुरै बुझेन मैले।
अब तपाईँ र म
दोहोरी सङ्गीत फेरि भन्नुहोस्।
मलाई पनि ब्याग चाहियो। हस्, हजुरलाई के भन्दै हुनुहुन्छ यहाँ? बिहे गर्नेको लागि भोज खानलाई 20,000।
हजुर?
20,000 चाहिन्छ अरे, भोज खाने पैसा पठाइदिन्छ बिहे गर्यो भने।
कसलाई चाहियो पैसा? पैसा म दिन्छु, बेहुलाले नै दिन्छु भनिदिनु।
तपाईँलाई।
दादाले हो कि दिदीले हो? Thank you so much मेरो लभली ब्रदर।
भनेको उहाँ फेरि खै।
Tamang boy, thank you so much. उहाँ कृष्ण ब्रदरलाई सबजनाले फलो गर्नु त गाइज। उहाँ मात्रै छ कि यत्रोजना लाटो कोस्याएर जस्तै हेरिबस्नुहुन्छ होइन, न ट्याप ट्याप गर्नुहुन्छ न के। तामाङ बोय ब्रदरले मात्रै, कृष्ण ब्रदरले मात्रै सपोर्ट गरिरहेको छ यार। दुई चारजना हुनुहुन्छ अनि फुलसुल यताउति सपोर्ट गर्ने, ट्याप ट्याप गर्ने दुई चारजना हुनुहुन्छ। तर लाटो कोस्याएर जस्तो हेर्ने धेरैजना हुनुहुन्छ यहाँ। 3 दिन भयो राम्रोसँग नसुतेको, आँखा बिग्रिन थालेछ मेरो।
अब भोलि सुत्नु न बेलुका, च्याप्प बेलुका दिदीसँग गएर।
भोलि त शनिबार, झन् कहाँ सुत्नु भएछ भोलि त। आमा, भोलि त हप्ताभरिको खजुर निकाल्ने हो सुकाउनलाई, त्यसपछि छकडा बनाएर नेपालमा पठाउने हो। यहाँ खजुर भन्छ, नेपालमा पुगेपछि छकडा भन्छ क्या त्यसलाई।
छाडा पनि यस्तो बोल्छ कि दिमाग लगाएर अब के भन्नु।
छकडा भनेको चाहिँ छाडा भनिरहेछ। छकडा भन्छ क्या खजुरले खासमा नेपालमा।
त्यो मान्छे म के मन पराएँ यसरी त छ्या, फेरि म के भइरह होला फेरि। के के छ कि फेरि यसो मन हुन्छ नि एउटा आहा लाग्ने छ कि के के। हाई अलवेज हरेक मान्छेमा एउटा गुण हुन्छ, त्यो मन परिरहेको हुन्छ, त्यसले खिचिरहेको हुन्छ कि मान्छेलाई, होइन भने खासै मान्छे त ह्यान्डसम होइन।
मलाई भन्नुभयो, मैले तपाईँहरूलाई मलाई मन पराउनु, मेरो पछि लाग्नु भनेकै छैन।
किन त्यही दाँत हो, दाँत हो भने अब उहाँको मन हो, मन राम्रो छ, त्यही हो, सपोर्टिभ हुनुहुन्छ। मैले आफ्नो मनको कुरा राखिहालेँ पब्लिकमा हजारजनाको अगाडि।
अब यो मङ्सिरमा बिहे गरौँ है भन्नुहुन्छ। मङ्सिरमा बिहा त गर्ने भनेको धेरै सेयर गर्नुभयो भने पनि हुँदैन है भन्नु। धेरै सेयर पनि गर्नु हुँदैन क्या हो, सेपरेटमा राम्रो हुन्छ क्या। ए, तपाईँलाई बिहा गर्नु मन लागेको छ भने इक्जाम्पल है, इक्जाम्पल तपाईँलाई बिहा गर्नु मन लाग्यो।
Thank you धनु।
तपाईँले आमा बाउलाई सुटुक्क सुनाउने कि आफूले आफैलाई भरोसा गरेर बिहा गरेर जाने कि धुरीमा गएर ए गाउँले मलाई बिहा गर्नु मन लाग्यो भनेर पुरुक पुरुक उफ्रिने हो? तपाईँको अहिलेको अहिलेको यो छ नि जुन चलिरहेको, तपाईँले चाहिँ धुरीमा गएर गाउँलेलाई सुनाएको जस्तो क्या, तपाईँलाई बिहा गर्नु मन लाग्छ, तपाईँलाई लभ गर्नु मन लाग्छ, माथि धुरीमा जाने, ए गाउँले मलाई बिहा गर्नु मन लाग्यो, त्यो होइन नि।
यस्तो हो नि त, तपाईँ पनि आफ्नो ठाउँमा बिजी छ, अब के छ, अब सबैले लुकेर
यहाँ सबैलाई सुनाएर फाइदै छैन नि त। तपाईँलाई माया गर्नुहुन्छ,
तपाईँलाई सपोर्ट गर्ने मान्छेलाई पनि त केही त माया त दिनु पऱ्यो नि त, है, कहिले देखाउनु त पऱ्यो नि त माया छ भनेको मैले। यदि मान्छेले हरेक कुराहरू लुकाएरै गर्छ भने धेरै छ कि लुकाएर गरेको कुरा र लुकाएरै सकिएको कुरा धेरै छ कि छैन?
अब कुनै कुरा देखाएर गर्नुपर्ने हुन्छ, कुनै कुरा लुकाएर।
कतिले कुरा फेर्दैछ अरे,
थोरैले के के फेर्छ, के के फेर्छ। मङ्सिर सुटुक्कै बिहे गर्नु होइन, बिहा गर्दा बरु बिहा गर्दा पुरा सारा संसारलाई थाहा होस् क्या। लभ परेदेखि नै थाहा भएपछि त अब त्यो बिहाको पनि अर्थ के भएर, ए यिनीहरू पहिल्यैदेखि सँगै थियो, के यो पुरानो बेहुला बेहुली हो भन्ने हुन्छ क्या गाउँले। नयाँ बेहुला बेहुलीको त एकचोटि आउने बिहा हो, जाउँ बिहा खानु भन्ने पनि हुन्छ। ए सधैँभरि बोलिरह्यो भने ए पुरानो बुढाबुढी भएको बिहामा के जानु, पहिल्यैदेखि यिनीहरू त लिभिङ टुगेदरमा थियो, यस्तो थियो उस्तो थियो, यहाँ नेपालमा आएर बिहा गऱ्यो भन्ने हुन्छ।
तपाईँसँग म लिभिङ टुगेदरमा बस्ने भने मैले के
बिहा भन्ने चिज सरप्राइजवाला हुनुपर्छ क्या, झस्याङ्ग होस् कि याक्सहरूलाई पनि, ओहो थोतेले पनि बिहा गर्यो र।
एक्सलाई देखाउनु गर्ने हो र मलाई मनपर्छ भने तपाईँ म मनपर्छ मसँग कुरा गर्नु न, पब्लिकले रुचाएको भरे भने त के एक्सलाई देखाउनु लभ गर्ने त?
अब याक्सलाई त जलाउनु पऱ्यो नि त, भत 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 ओहो भन्ने होइन।
त्यस्तो हुँदैन, तपाईँ जस्तो छ त्यस्तै सही छ, म जस्तो त्यस्तै सही छ भने एउटा समाजमा एउटा उदाहरण चाहिँ होस् न भन्न चाहन्छु। That's it. कहाँ त्यो अरूलाई देखाउनु दिएको छ सम्धि?
त्यही भएर तपाईँ र मेरो कुरै मिल्दैन क्या।
कहाँ देखाउनु नि अरूले दिएको छ?
म त
नै तपाईँको कुरै सही नै हो होइन, तर
मैले जहिले भन्ने गर्छ आफ्नो ठाउँमा सबै आफै आफै सही हुने हुन्छ, फरक हो अलिकति सोचाइ र गन्तव्य फरक हुन्छ होइन। आफ्नो के भन्छ
कमेन्ट गर्नु न, उहाँले देख्नुहुन्न।
आइराजा के हो यो, ए भएछ छोरा भयो नि भन्नु, याक्सको छोरा भयो अरे।
अब कुरा
ए याक्सको छोरा भए पनि याक्सको घर अगाडिदेखि चाहिँ बाइक बिहामा जतिजना जानुहुन्छ नि सबलाई
thank you.
जति जाने मान्छेहरूलाई
खुसी हुने मान्छे है,
त्यो एउटा बाइक व्यवस्था गरेर त्यहाँ याक्सको घर अगाडि चाहिँ हर्न बजाउनु लाउने हो क्या, ट्याङ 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 उहाँको मेरो एउटा सपना।
Brother, thank you.
Thank you so much brother.
Process जारी छ, उहाँले मन पराउनुहुन्छ त भन्न चाहनुहुन्न मान्छेको अगाडि, त्यही हो।
Boy brother, thank you so much. उहाँलाई सबजना सपोर्ट गर्नु त गाइस। 2851 हुनुहुन्छ साथीहरू, उहाँले टोटली 2500 फलो ब्याक दिनुभयो।
त्यसको लागि त्यही
Thank you so much.
Have fun and have a good night. Thank you so much. Home to
उहाँ जापानबाट आउनुहुन्छ, जापान हो नि त।
Thank you so much. Thank you. ल तपाईँको
डोरी चाहियो, डोरी डोरी ब्याग डोरी।
किन बहिनी ओ ल सम्झी बहिनी माया गर्नुहुन्छ उहाँले मलाई।
धान बोकाउने बाउनीलाई निन्द्रा लागेन भाइ भनेर, अब त्यो त तिरै जानु पर्ला जस्तो छ। के छ पेमाजी, अब धेरै यस्तो हो क्या, धेरै बेर बस्यो, धेरै बेर अनि धेरै चिनी खायो भने पनि तितो हुन्छ क्या। तपाईँलाई अघिसम्म ठिक ठिकै लागिरहेको थियो मलाई, तपाईँ मलाई चाहिँ तपाईँ होइन, तपाईँ मलाई अहिले तपाईँलाई पनि तितो तितो लाग्न थाल्यो होला होइन?
म तपाईँलाई कहिले तितो लाग्दैन, तपाईँ आफै रिसाउनु भएको मात्रै तपाईँ नभए त
यस्तो हुन्छ कि धेरै खाएपछि
तपाईँलाई त्यस्तो लाग्यो मात्रै हो, म त्यस्तो फिल चाहिँ गर्दिनँ होइन।
इक्जाम्पल धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्ने उखान सुन्नु भएको छ? उखान होइन यो 100% हो, फेरि भित्र छ।
तपाईँले के
त्यहाँ खोलेर लिएर टेबलमाथि छ, सुटुक्क खोल, सब सुतेछ।
तपाईँको भोलि छुट्टी के पर्सि हो?
मेरो त पर्सि हो। तपाईँ आउनु नि त भोलि बेलुकातिर।
के हुन्छ र?
घर छैन, कहाँ बस्नु आयो यस्तो गर्मीमा?
हँ?
यस्तो गर्मीमा मेरो बस्ने ठाउँ छैन, रुम छैन, कहाँ बस्नु त म?
रुम जाब त बर्दुबईमा कति पाउँछ कति पाउँछ?
Hi madam, how are you?
रमाइलो त यता हुन्छ नि ब्रदर भन्नुभएको छ।
अर्जुनले त
बेलुका पो भन्छ त। दिउँसो त गर्मी छ नि दादा, 55 56, अस्ति त 62 डिग्री पुगेको थियो दुबईमा घाम।